एउटा एक्सर्साइज गर्ने मान्छेको सबैभन्दा नरमाइलो कुरा के हो थाहा छ? Injury, always the injury. तपाईँ जिम गइराख्नु भएको छ अथवा फुटबल खेलिराख्नु भएको छ, you're doing any form of sport, but all of a sudden ढाड दुख्यो, अल अफ अ सडन ग्रोइनमा इन्जुरी भयो, अल अफ अ सडन निमा प्रब्लम भयो, all of a sudden hamstring भयो, all of a sudden shoulder pain. And जुन चाहिँ टाइममा चाहिँ यो लाइक गोइङ भेरी वेल, त्यति बेला नै हुन्छ क्या फेरि, होस्, त्यति बेला नै हुन्छ। त्यति बेला यस्तो राम्रो ज्यान बनिरहेको हुन्छ, गोलै यस्तो मजाले गोल रिच गर्नु आँटेको हुन्छ, all of a sudden injury. तर you can avoid it, you can easily avoid it. यो सबै एभोइड गर्न सकिन्छ, त्यो जस्ट तपाईँलाई थाहा मात्रै हुनुपर्छ कसरी। So today we are going to talk about इन्जुरीबाट कसरी बाँच्ने। तपाईँलाई थाहा हुनुपर्छ तपाईँले जे गरिराख्नु भएको छ त्यसले गर्दा बडीलाई कहीँ हानि त भएको छैन। You all want to go forward, अगाडि जानु मन छ नि त उकालो, तर के कुराले हामीलाई जानी नबुझिकन ओह्रालो त झारेको छैन। न you might be saying no, होइन होला त्यस्तो त केही पनि, तर we have seen, हामीले देखेको छौँ हाम्रो वरिपरिको मान्छेहरू जो हामीलाई बाहिरबाट लाग्छ ओ यस्तो बलियो छ, उस्तो बलियो छ, यस्तो राम्रो ज्यान, उस्तो राम्रो ज्यान, यस्तो, तर ठट्टै भोलिको दिनमा जिम नै आउनु छोड्छ। किन भन्दाखेरि उनीहरू त गाडीमा जाँदै थिए, बम्पर आयो, ढाडै गयो। गाडीमा हिँड्दाखेरि बम्परमा उफार्दा ढाड जाने, कस्तो ढाड हो त्यो ढाड, ढाड जाने ढाड कस्तो चाहिँ ढाड भनेपछि it's not the bumper, कि अरू नै प्रब्लम थियो क्या त्यहाँनिर। So we are going to talk about कसरी गर्ने।